मानौँ एउटा फिक्स साइजको सर्कल छ, सर्कल फिक्स साइजको छ, तर त्यो भित्र नम्बर अफ साइड्स इन्क्रिज गर्दै जाँदा मानौ तीनवटा साइड हुँदा एउटा ट्रायङ्गल भयो, चारवटा साइड हुँदा स्क्वायर भयो, पेन्टागोन होला, हेक्सागोन होला।
पेन्टागन पाँचवटा।
त अब तपाईहरू एउटा इन्ट्युसन बनाउनुहोस् कि यदि यो सङ्ख्या बढाउँदै गयो भने के होला। यहाँ n बराबर 3 थियो, n बराबर 4 भयो, n बराबर 5 भयो, n बराबर 6 भयो। यदि यो फिगरलाई A3 नाम दिने, A4 नाम दिने, A5 नाम दिने, A6 नाम दिने हो भने चाहिँ के होला? Limit n tends to infinity an भने के बन्ला करिब करिब? यो सङ्ख्या बढाउँदै जाँदा बढाउँदै जाँदा बढाउँदै जाँदा यो भित्रको पोलिगोनल फिगर के बन्न जाला? करिब करिब सर्कलै बन्न जाला नि।
हो, लास्टमा।
हो, त यो अप्रोक्सिमेट सर्कलको नजिक जान्छ, अप्रोक्सिमेट सर्कल
सर्कल त बन्दैन, नजिक नजिक जान्छ।
दिँदा कसरी दिन्छ कि हेर्नुहोस् कि for any delta positive there exist epsilon positive। यो साइन भने there exist भनिन्छ यसलाई, there exist लाई छोटकरीमा यो लेखिन्छ, यो उल्टो e, such that x minus a less than delta f of x minus L is less than epsilon, then limit x tends to a f of x equal to L. जस्तो तपाईहरूलाई भन्छु, मानौ एउटा कुनै f of x भन्ने फङ्सन छ, x square plus 5 भन्ने फङ्सन छ, अनि तपाईको यो x बराबर 3 मा यो राख्दा कति आउँछ? यसको लिमिटिङ भ्याल्यु के अरे एक्ज्याक्ट भ्याल्यु कति आउँछ? F of 3 भन्नाले 3 स्क्वायर प्लस 5 भएर 14 आउँछ नि। अब यहाँ भन्न खोजिएको के हो कि limit x tends to 3 गर्नुहोस्, ठ्याक्क 3 नराख्नुहोस्, त्यो फङ्सनमा 3 को एकदम नजिकको राख्नुहोस् भने हो। त त्यति बेला x square plus 5 के आउँछ भने हो के मतलब x tends to 3 दुई तरिकाले हुन सक्दछ। यो 3 हो भने 3 को बायाँबाट पनि हुन सक्छ, दायाँबाट पनि हुन सक्छ। बायाँबाट हुनुको मतलब x को एकदम नजिक यो राख भने हो, दायाँबाट मतलब 3 मा अलिकति नगण्य बढी, नगण्य 3 मा अलि बढी, करिब करिब आखिर यो 2.99 भने पनि 3 सरह नै हो, 3.0001 भने पनि 3 सरह नै हो।
001।
त यहाँ हामीले वास्तवमा 3 राख्न खोजेका होइनौँ, कि त 2.9 राख्न खोजेका हो कि त 3.01 राख्न खोजेका हो। तर त्यो कति 0 पछि 1 राख्ने, कति 999 राख्ने भन्ने कुरा हामीलाई असहज हुने हुनाले हामीले 3 राखे पनि, राख्दाखेरि 3 राखे पनि 3 स्क्वायर प्लस 5 इक्वल टु यहाँ पनि 14। तर यो 14 वास्तवमा एक्ज्याक्ट भ्याल्यु होइन, यो हो लिमिटिङ भ्याल्यु। लिमिटिङ भ्याल्यु किन भयो कि वास्तवमा हामीले 3 वास्तवमा राख्न खोजेको होइन, हामीले 3 राखे पनि 3 किन राख्यौँ त भन्दा हाम्रो सहजताका लागि राख्यौँ।
होल अङ्क राख।
किनकि कि त हामीले वास्तवमा 2.999 हजारौँ 9 राख्नुपर्ने हो, त्यो कुरा यहाँ लेखेर साध्य हुँदैन, त्यसो हुनाले राखिएको हो त्यो कुरा। त यो 14 भने या त तपाईँको 13.999 हो, किनभने तपाईँले 2.999 राख्दा त यो त कति आउँछ, 13 पोइन्ट के अरे 13 त आउँदैन, यो पछि 7.8 पोइन्ट समथिङ आउँछ, 8 पोइन्ट समथिङ आउँछ, अन्त 5 जोड्दा 13 पोइन्ट 99 त्यस्तो आउँछ नि। त्यसै गरी यदि x का ठाउँमा हामीले 3.0001 राखेका भए के हुन्थ्यो? 9बाट अलि बढ्थ्यो, 9मा 5 जोड्दा 14 पोइन्ट समथिङ हुन्थ्यो, त्यो भने पनि करिब करिब 14 हुन्थ्यो। त लिमिट दुई तरिकाबाट हुन सक्दछ एउटा नम्बर लाइनमा, एउटा लेफ्टबाट एउटा राइटबाट। त जति बेला लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट एक्जिस्ट हुन्छ, इक्वल आउँछ, त्यति बेलाको अवस्थालाई भनिन्छ लिमिट एक्जिस्ट भएको अवस्था। त योले यहाँ के भने हो, यो कुरा अलि बुझ्न तपाईलाई गाह्रो होला। फोर एनी डेल्टा पोजिटिभ भन्न खोजेको के हो कि यदि यो एक्स र 3 को दूरी एकदम कम हुँदै गर्दा भने हो, एकदम कम, जस्तो एक्स भने अहिले हामीले एकचोटि 2.99 राख्यौँ भने 2.999 र 3 को दूरी के छ? एकदमै कम छ नि। यो डेल्टा भनेको एकदमै सानो पोजिटिभ क्वान्टिटी भने हो, एकदमै सानो।
कम्प्लिट नम्बर नभएको नजिक चाहिँ गएको पोइन्टमा भयो नि, कम्प्लिट नम्बर नबनाउने।
यिनीहरूको दूरी एकदमै कम हुँदै गर्दा, धेरै सानो हुँदै गर्दा यो यसको दूरी र एक्स स्क्वायर प्लस 5 भने ल मानौ 13.9999 आएको थियो भने त्यसको दूरी र यसको लिमिटिङ भ्यालुको 14 को दूरी पनि के हुनु पर्यो? एकदम सानो हुनु पर्यो भने हो। तब चाहिँ त्यस्तो भने हुनाले यसलाई लिमिटलाई यसरी डिफाइन गरिन्छ, यो यहाँनिरका दुईवटा सङ्ख्याको दूरी एकदम सानो हुँदै गर्दा यो एफ अफ एक्स र एल को दूरी, यो एफ अफ एक्स यसको र यसको दूरी पनि के हुनु पर्यो? एकदम सानो हुनु पर्यो भने हो। दूरी भन्ने बित्तिकै पोजिटिभमा नापिन्छ, तब मोडुलस राखिया हो त्यो।
माथि देखाउनु पर्ने 001 बनाउने, अलिकति तल छ भने 99 नजिक नजिक पुगेको न, पुरै नभएको तर नजिक पुगेको भयो।
हो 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 हो। त अब यो केसमा सामान्यतया लिमिटिङ इभ्यालुएट गर्न चाहिँ दुई तीनवटा केस छन्। इन्डिटर्मिनेट फर्म भन्छ जसलाई। इन्डिटर्मिनेट फर्महरू को को छन् कि एउटा 0 बाई 0, एउटा इन्फिनिटी बाई इन्फिनिटी, एउटा इन्फिनिटी माइनस इन्फिनिटी, यिनीहरूलाई इन्डिटर्मिनेट फर्म भनिन्छ। त्यो इन्डिटर्मिनेट फर्म भन्न खोज्या के हो भने हेर्नुहोस्, जस्तो तपाईलाई यहाँ भनियो limit x tends to 4 x square minus 16 upon x minus 4 evaluate भनियो, ल मानौ यसको मान निकाल भनियो। यो बेला यहाँ परिस्थिति कस्तो बन्छ एकचोटि हेर्नुहोस्।
0 0 0
0 बाई 0 बन्छ, एक्स ठ्याक्कै 4 राखिदिने हो भने त 0 बाई 0 हुन्छ।
0 by 0
तर हामीले वास्तवमा 4 राखे पनि राख्न खोज्या 4 त होइन, हामीले त टेन्स टु 4 भनेको छ, एक्स इक्वल टु 4 कहाँ भनेको छ र यहाँ 4 नजिक भनेको छ।
फोर नजिकको पोइन्टमा मात्रै राख्नु। ए
त्यही भएर कि त 3.999 राख्न खोज्या हो कि त 4.0001 राख्न खोज्या हो, तर 4 चाहिँ ठ्याक्कै राख्न खोजिएको अवस्था होइन।
कि अगाडि कि पछाडि?
त्यही भएर यो 4 राखेर 0 बाई 0 आन्सर छोडेर आउन मिल्दैन। त्यसो हुनाले यदि कहिल्यै पनि यदि 0 बाई 0 फर्म देखिन्छ भने त्यति बेला हामीले केही न केही क्यान्सिलेसन गरेर 0 बाई 0लाई हटाउनु पर्ने हुन्छ। र यस्तो अवस्थामा हेर्नुहोस् त माथि एउटा फर्मुलामा गइराखेको छ यो a minus b into a plus बीमा जान्छ, यो एक्स माइनस 4 अब काट्न मिल्यो, त अब राखिदिने, अब 0 बाई 0 हटिहाल्यो।
A square minus B A plus
अब चाहिँ एक्सका ठाउँमा कति राख्ने?
ए माथि राख्नु।
4 राख्ने, राख्ने त 4 हो, 4 प्लस 4 8 आयो, यो लिमिटिङ भ्याल्यु हो।
ए
यो लिमिटिङ भ्याल्युको मतलब यो 7.999 नि हुनसक्छ या 8.0001 नि हुनसक्छ।
8.001।
आखिर यी दुवै के हुन्, कसका नजिक छन्?
8।
8का नजिक छन् भन्न खोज्या हो।
मतलब चाहिँ 0 बाई 0 राख्न पाइएन।
0 बाई 0 राख्न पाइएन।
सोचै राख्नु पाइएन, माथिको क्यालकुलसै गर्नु पर्यो, त्यही भएर क्यालकुलस भयो।
तब यहाँ प्रश्न उठ्न सक्छ योलाई किन काटियो, योलाई किन काटियो त भन्दा यो 0, यो ठ्याक्कै एक्स बराबर 4 भए भए काट्न मिल्थेन। किन काट्न मिल्थेन कि त्यो काट्नु भने त 4 माइनस 4 अपन 4 माइनस 4 काट्या जस्तो हुन्थ्यो। तर हामीले 4 राख्न खोज्या त होइन नि, हामीले त 3.9 राख्न खोज्या हो या त 3.9 माइनस 4 माथि छ भने तल पनि 3.9 माइनस 4, यो त 0 त होइन नि, यो पनि 0 होइन, यो पनि 0 होइन भने अब काट्न मिल्यो, तब काटिएको हो यो, नत्र काट्न मिल्थेन।
त्यस्तै एउटा अर्को क्वेसन हुन सक्छ, जस्तो evaluate limit x tends to a x को पावर 2/3 माइनस a को power 2/3 upon x minus a। अब यो पनि कस्तो छ त भन्दा यसो हेर्दा x का ठाउँमा a राखिदिने हो भने त
जिरो
जिरो हुन्छ।
0/0 छ, तर हामीले a राख्न खोज्या होइन, a को नजिकको राख्न खोज्या हो। त्यही भएर यसलाई पनि कसरी हुन्छ क्यान्सल आउट गर्नेतिर केही न केही सोच बनाउनु पर्यो। यो पनि 0/0 फर्म छ, which is indeterminate form, अर्थात् अनडिफाइन्ड, अपरिभाषित जस्तो भयो। त्यही भएर हामी यसलाई यसो के गरौँ कि limit x tends to a, यसलाई यस्तो लेख्न सकिन्छ,
1/3 x
यो लेख्न सकिन्छ अपन यसलाई यो लेख्न सकिन्छ a square minus b square।
त्यसको पावर तल ल्याउने, तल पावर।
यो त हामीले मिलाउनलाई गरे हो, 3 3 काटिएर एक्सै हो, यो ए नै हो, किनकि यो ए क्यू
माथिको
ए ए माथि त्यहाँ।
माइनस बी क्यूमा जाला, ऊ ए स्क्वायर माइनस बी स्क्वायरमा जाँदा एउटा फ्याक्टर कमन होला, काटिएला भनेर गरे हो।
ए हे, ठिक ठिक।
कमन ल्याउनुलाई
त यसलाई अब limit x tends to a, यो भने चाहिँ वास्तवमा हुन्छ x को पावर 1/3 माइनस a को पावर 1/3 इन्टु x को पावर 1/3 प्लस a को power 1/3, a minus b into a plus b भयो। यो x को पावर माइनस 1/3 x को पावर a को power 1/3, a cube minus b cube भने a square plus ab plus b square हुन्छ हैन। यति हुने कुरा बुझ्नुभयो होला। अब यो काट्न मिलियो यो, अब 0/0 आउँदैन।
अब मान राख्ने।
अब मान राखिदिने, x का ठाउँमा a राख्ने, a को पावर 1/3 प्लस a को पावर 1/3 अपन a को पावर 2/3 प्लस a को पावर 1/3 इन्टु a को पावर 1/3 प्लस a को पावर 2/3।
पहिला खण्डीकरण गरिसकेपछि पछि मान राख्ने होइन?
भनेपछि क्यान्सल गरिसकेपछि 3a को पावर 2/3 अनि 2/3 a को पावर 1/3, यसरी यो चाहिँ आन्सर आयो। यो लिमिटिङ भ्याल्यु हो, एक्ज्याक्ट भ्याल्यु होइन, तर त्यो वास्तवमा ठ्याक्कै राख्न खोजिएको होइन, त्यो मनले बुझ्ने कुरा मात्रै हो, उहाँ लेखे पनि
त्यो भए सुरुको देखा अवस्थालाई क्यान्सल गर्नुपर्ने रहेछ तल अंशलाई, हरलाई।
हो। अब त्यस्तै केस अर्को केस आउन सक्छ, इन्फिनिटी बाई इन्फिनिटी। इभ्यालुएट भन्यो
सर, यो पोइन्टमा लेख्न सकिन्छ कि सकिँदैन?
के रे,
यसको मान 2.3 आयो भने, 2/3 आयो भने।
यो कसरी आयो?
होइन सर, म भन्न खोजेको 2/3 आयो भने त्यसलाई डिभाइड गरेर पोइन्टमा लेख्न दशमलवमा आएको छ नि, त्यो लेख्न त्यो पोइन्टमा लेख्न
पोइन्टमा लेख्न आवश्यकै छैन, किन भाग
मिल्छ। पहिला अलिकति इन्फिनिटीको बारेमा जानौँ है। इन्फिनिटी के हो?
5x हुन्छ।
जस्तो 1/0.1 कति हुन्छ? 10 हुन्छ।
10 हुन्छ,
हो
1/0.01 ले भाग गर्नु होला 100 आउँछ।
100 आउँछ,
हो,
1/0.001 गर्दा 1000 आउँछ।
1000 1000।
अब तपाईँ कल्पना गर्नुहोस् कि 1/0. लाखौँ जिरो पछि 1 राख्दा के आउला?
कति लाख
लाख।
लाखौँ जिरो पछि 1 के आउला? कल्पना गर्नुहोस्, एक पछि लाखौँ जिरो आउला।
त्यही हो।
जस्तो यहाँ दुईटा जिरो हुँदा तिनटा जिरो आइरहेको छ त लाखौँ जिरो 1 लाख एकवटा जिरो आउने हो एक पछि। भनेपछि हाम्रो त्यो कुरा हाम्रो क्यालकुलेटर होइन, सुपर कम्प्युटरले पनि काम गर्दैन त्यति बेला। भने यति ठुलो आउँछ कि भन्ने कुरा आयो क्या। त तपाईँ भन्नुहोस्, यो 1 अपन यो जो मुनि मैले लेखेँ यो भने करिब करिब के सरह हो?
एक।
यो त जिरो सरह होइन र यो तलको क्वान्टिटी त
ए जिरो
0
0 पोइन्ट पछि लाखौँ जिरो पछि 1 आउनु भने त करिब करिब के हो त्यो?
जिरो
जिरो। तब के भनिन्छ कि कुनै पनि सङ्ख्यालाई जिरोले भाग गरे जस्तो हुँदा इन्फिनिटी हुन्छ।
कति हुन्छ कति हुन्छ, अथाह हुन्छ। इन्फिनिटी भनेको भेरी लार्ज, त्यो कुनै सङ्ख्या त होइन, तर त्यो भने धेरै ठुलो क्वान्टिटीलाई जनाउनका लागि प्रयोग हुने चिज हो। जस्तो एक दाना सुन्तलाको 0 जनालाई बाँड्नु पर्यो भने कतिजनालाई पुग्छ भने जस्तो भयो क्या। यो जतिलाई नै पुग्छ नि, बाँड्नु पर्ने छैन, हेर्न पाइनेवाला छ, जसले हेरे नि भयो त्यो, त्यस्तो खालको भयो नि।
छैन त्यहाँनिर। जतिजनाले ए दिन मिल्नेवाला छैन।
तर कुनै पनि सङ्ख्यालाई जिरोले भाग गर्दा अब हामी इन्फिनिटी बुझ्नेछौँ। त ठिक उल्टो के बुझ्नेछौँ त भन्दा अब यसैलाई म यसो गर्छु, 1/10 गर्दा के आउँछ?
असीमित।
अब यो यता यो यता है, अनि 1/100 गर्दा 0.01 आउँछ, 1/1000 गर्दा
0.01।
त्यही उल्टिन्छ,
चाहिँ 0.001 आउँछ भने अब 1/1 को पछि लाखौँ शून्य लगाइदिने हो भने यसरी नै यो भने कति आउँछ?
त्यही उल्टिन्छ।
0. लाखौँ शून्य पछि 1 आउँछ। त्यो भने करिब करिब के हो? 0। त ठिक उल्टो कुनै सङ्ख्यालाई इन्फिनिटीले भाग गर्दा 0 हुन्छ। ठिक उल्टो कुरा यो जानिराख्नु पर्यो, यो कुरा इम्पोर्टेन्ट कुरा हो।
इन्फिनिटी गर्दा जिरो, जिरो गर्दा इन्फिनिटी।
अनि इन्फिनिटीमा सर जिरोले भाग गर्दा?
हरमा इन्फिनिटी भयो, माथि केही न केही सङ्ख्या भयो भने 0। त्यो 1 बट्टे इन्फिनिटी मात्र 0 हुने होइन, 5 अपन इन्फिनिटी पनि 0 नै हुने हो।
त्यो भनेको यसो इन्फिनिटीमा अनि वानले डिभाइड गर्दा या टूले डिभाइड गर्दा कति हुन्छ?
0, 2 बाई इन्फिनिटी पनि 0, 3 बाई इन्फिनिटी पनि 0।
Infinity by two equal to कति?
A इन्फिनिटी बाई 2 त इन्फिनिटी नै हुने भयो। महासागर छ, महासागर, महासागरलाई दुईले भाग गर्यो भने महासागरै रहने हो, त्यति ठुलो भने हो। ठिक छ।
सानो
अहिले यो कुरा यहाँ यसो विचार गर्नुहोस् त, यो आफै त कहाँ हो कहाँ हो इन्फिनिटी छ। इन्फिनिटीको स्क्वायर गरे के होला? प्रशान्त महासागर छ, प्रशान्त महासागरको स्क्वायर गर्ने रे, त्यसको दोब्बर गर्ने रे, त्यसमा 5 टाइम्स प्रशान्त महासागर जोड्ने रे, अनि 6वटा ट्याङ्कर पानी पनि थप्ने त्यसमा, के हुन्छ त्यो? महासागरै हुने त हो, महासागरै हुने हो, अर्थात् इन्फिनिटी हुने हो। त्यसै गरी तल त्यही हुन्छ, इन्फिनिटी नै हुन्छ।
त्यही हो त अब।
यस्तो अवस्थामा लिमिटिङ भ्यालु कसरी निकाल्ने? इन्फिनिटी बाई इन्फिनिटी फोरमा आयो भने त्यति बेलाको टेक्निक के छ कि हाइएस्ट पावरलाई कमन लिइदिने। यसको हाइएस्ट पावर कति छ?
X square.
Common नआए पनि लिने, यहाँ त आउँदैन नि भन्नु होला, ठिक छ, नआए नै ठिक छ, यो 2 ठिक छ। यहाँ कति बच्यो?
त्यहाँ एउटा एक्स छ, एउटा एक्स
त्यसमा
एउटा एक्स छ, गइहाल्यो।
टूबाट फाइभबाट
त्यो यताबाट।
5x मात्र थियो, हामीसँग एक्स स्क्वायर चाहिएको थियो, किनभने कमन लिनलाई अपन एक्स गर्दा मिल्छ।
अपन एक्स गर्नु
5 x
हो, 5 बाई एक्स बच्छ प्लस 6सँग त एक्स स्क्वायर छँदै थिएन, एक्स स्क्वायर छँदै थिएन त यसो गर्न मिल्छ नि,
5 एक्स। X square
हो।
एक्स स्क्वायर गयो, 6 by x square
6 by x
A
upon x square common 3 plus 2 by x minus 3। अब यो काट्न मिल्यो,
तल पनि 3 बाई एक्स गर्नु।
भाग गरेर कटाइदिने त्यसलाई भाग गरेर कटाइदिने,
ए 3 बाई एक्स स्क्वायर।
3 x।
त अब यस्तो इन्फिनिटी बाई इन्फिनिटीमा के हुनुपर्दछ कि अंशमा न्युमेरेटरमा काहीँ पनि एक्स देखिनु हुँदैन, काहीँ छैन अंशमा एक्स छ छैन,
छैन।
त्यो एक्स स्क्वायर
तल इन्फिनिटी हुने कुरा त जिरो भइहाल्छ नि। अब
तल इन्फिनिट भयो भने जिरो
सर, एक्स
अगाडि
हुन्छ।
जिरो हुन्छ, समथिङ अपन इन्फिनिटी जिरो हुन्छ भनेको छौँ, के अरे हामीले जिरो हुन्छ भनेको छौँ।
बचिहाल्छ।
के भन्दै हुनुहुन्छ तपाईँ?
सर भनिरहेको थिएँ कि त्यो एक्स स्क्वायर कमन नलिएर त्यो मात्र डिभाइड गरिदिए, दुवैमा न्युमिनेटर डिनोमिनेटरमा मात्र डिभाइड गरिदिए हुँदैन?
तल
अपन 3 प्लस 0 माइनस 0 बराबर 2 बाई 3, किनकि समथिङ अपन इन्फिनिटी चाहिँ के भइहाल्छ, 5 अपन इन्फिनिटी पनि 0, 6 अपन इन्फिनिटीको स्क्वायर त झन् राम्रो 0, यो पनि 0, यो पनि 0, सब 0 भएर 2 बाई 3 यसरी निकालिन्छ।
जिरो।
त इन्फिनिटी बाई इन्फिनिटी फर्म भयो भने सामान्यतया के गर्ने चलन छ कि हाइएस्ट पावरलाई कमन लिने, अरू विकल्प छैन त्यसको।
ठुलो पावरलाई कमन ल्यायो, त्यसलाई चाहिँ फाल्ने।
एक्स भन्ने चिज अंशमा रहनु भएन।
नआयो।
यो।